मेरो पालो आउँथ्यो कि आउँथेन थाहा थिएन, तर पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी दुवै यो देशको प्रधानमन्त्री भइसक्ने रहेछ। हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना पनि केही वर्षभित्रमा हामीले गराउन सक्यौँ। अहिले त काङ्ग्रेस र कम्युनिस्टको हालत निरीह भएको छ। काङ्ग्रेस किम कर्तव्य विमूढ, कहिले झर्ला र खाउला भन्ने अवस्थामा रहेको छ। हुन त अब हामीले नै बनाएको हौँ, तर काठमाडौँमा कति केन्द्रीय सदस्य छन् त्यो सबै मलाई पनि थाहा छैन। केन्द्रीय समितिमा त परै जाओस्, केन्द्रीय महाधिवेशनमा पनि प्रतिनिधि भएर देख्न पाइन्छ कि पाइँदैन भन्ने मलाई चिन्ता। अब 153 त केन्द्रीय सदस्य भएको ठाउँमा अब जिल्लाको पालो चाहिएला, क्षेत्रको पालो चाहिएला। औपचारिक रूपमा, आधिकारिक रूपमा पार्टीको काठमाडौँ जिल्ला एकीकृत भएको छ। एकीकृत भएपछि पहिलो पटक आज हामी यहाँ भेला भएर पार्टीको झन्डोत्तोलन र चिन्हको अनावरण गरिराखेका छौँ। यस अवसरमा म जिल्ला अध्यक्ष लगायत एकीकृत कार्य समितिमा रहनुभएका सम्पूर्ण साथीहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरूको नेतृत्वमा, सक्रियतामा राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँ जिल्लामा आफ्नो वर्चस्व कायम गर्न सकोस् भन्ने शुभकामना समेत व्यक्त गर्न चाहन्छु। पार्टी एकीकृत भइसकेको अवस्थामा हामीले केवल प्राविधिक रूपमा मात्रै एक ठाउँमा बस्ने होइन, भावनात्मक र आत्मीय एकता समेत कायम गरेर निरन्तर क्रियाशील हुनु आवश्यक छ। यसका निमित्त हिजो हामी को राप्रपामा थियौँ, को राप्रपा संयुक्तमा थियौँ, त्यसलाई बिर्सिएर अब हामी सबै राप्रपाका कार्यकर्ता हौँ भन्ने भावना कायम गर्नुपर्दछ। विगतमा पार्टी विभाजनको लामो श्रृङ्खलाबाट गुज्रँदै गर्दा हामी कहिले को कता को कता पुग्यौँ होला, त्यो सबै सीमारेखा मेटिएर अब हामी एक ठाउँमा उभिएका छौँ। हिजोका दिनमा कसले के कस्तो भूमिका निर्वाह गर्यो त्यसलाई आधार मानेर हामीले कसैप्रति पनि आग्रह पूर्वाग्रह राख्नु हुँदैन। यद्यपि पार्टी विभाजन आफैमा अत्यन्तै पीडादायक विषय हो। राप्रपाको उज्जवल भविष्य हुँदाहुँदै पनि हामीले पटक पटक पार्टी विभाजनको पीडा भोग्नु पर्यो, जसको कारणले गर्दा बलियो विचार, सक्षम नेतृत्व, व्यापक जनाधार भएर पनि हामी निरीह र कमजोर बन्नु पर्यो। यो तितो यथार्थलाई हृदयङ्गम गर्दै आगामी दिनमा पार्टी एकतालाई केवल प्राविधिक रूपमा मात्र होइन, भावनात्मक र आत्मीय रूपमा पनि एकताबद्ध गर्नको निमित्त, त्यो भावना जागृत गर्नको निमित्त म सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु।
पार्टी विभाजनको निमित्त स्वाभाविक रूपले नेतृत्व पंक्ति जिम्मेवार छ। नेतृत्व पंक्तिले सही विचार, सही सोच राख्न नसक्दाखेरि हामीले विभाजनको पीडा भोग्नु पर्यो। तर त्यो विगतलाई बिर्सिएर अब एकताबद्ध ढङ्गबाट अगाडि बढ्ने क्रममा पार्टीका कार्यकर्ता साथीहरूले पनि मन, वचन र कर्मले प्रतिबद्ध हुनुपर्दछ कि अबदेखि हामी नेताको पछाडि होइन, नीतिको पछाडि लाग्दछ, व्यक्तिको पछाडि होइन, विचारको पछाडि लाग्दछ। यो मान्यता यदि पार्टीका कार्यकर्ताहरूमा राख्ने हो भने पार्टी विभाजनको पीडा हामीले कहिले पनि भोग्नु पर्दैन। एउटा जीवन्त पार्टीमा यदाकदा मतभिन्नता हुन्छ, त्यो मतभिन्नतालाई प्रजातान्त्रिक ढङ्गबाट निराकरण गरेर जाने पद्धतिले नै पार्टी सङ्गठन बलियो हुन्छ, हामी सबै बलियो हुन्छ। त्यसर्थ पार्टी एकता कायम राख्ने यो सङ्कल्प गर्दा म कार्यकर्ता साथीहरूलाई पनि मनमा नीति र विचारप्रति सदैव प्रतिबद्ध रहने सङ्कल्प गर्नको निमित्त आग्रह गर्न चाहन्छु। जहाँसम्म आगामी दिनमा पार्टी एकतालाई अक्षुण्ण राख्ने प्रश्न छ, तपाईहरू निश्चिन्त रहनुहोस्। नेतृत्व तहबाट अब पार्टीको विभाजन कहिले हुने छैन। कमसेकम हाम्रो यो पिँढीको नेतृत्वबाट त्यो गल्ती अब कहिले हुने छैन। हामीले अहिले पार्टीको तीन अध्यक्ष छौँ, हामी तिनै अध्यक्षले हाम्रो पवित्र धार्मिक ग्रन्थ गीतालाई छोएर पार्टी कहिले नफुटाउने र फुट्न नदिने प्रतिज्ञा गरेका छौँ। गीताको कसम खाएका छौँ। यति मात्र होइन, यो हाम्रो पिँढीको नेतृत्वले पार्टी विभाजनको दुष्परिणामलाई पनि भोगेको छ। पार्टी एकताबद्ध भएर रहेको भए मेरो पालो आउँथ्यो कि आउँथेन थाहा थिएन, तर पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी दुवै यो देशको प्रधानमन्त्री भइसक्ने रहेछ। पार्टी विभाजन नभएको भए त्यो वास्तविकतालाई अब हामीले बुझेका छौँ। पार्टी एकताले हाम्रो विचारलाई कति कमजोर बनायो, विभाजनले पार्टीको विचारलाई कति कमजोर बनायो, पार्टी विभाजनले पार्टीका लाखौं कार्यकर्ताहरूको भविष्यलाई कसरी अन्धकारमा बनायो, त्यो हामीले बुझेका छौँ। अब राजनीतिक जीवनको उत्तरार्धमा लाग्न लागेको बेलामा हामी त्यो अपराध गर्न सक्दैनौँ। कार्यकर्ताहरूको भविष्यलाई अन्धकार बनाउने र पार्टीको सिद्धान्त र विचारलाई कमजोर बनाउने काम हामीबाट हुँदैन। यदा कदा मनमुटाव हुन सक्ला, तर पार्टीको एकतालाई अक्षुण्ण राख्ने काममा हामी तिनै अध्यक्ष मन, वचन र कर्मले प्रतिबद्ध छौँ। यसमा कुनै किसिमको शङ्का नगर्नु। हो, स्वाभाविक रूपले हामीले पार्टी एकता गर्दा केही अनयुजुअल, असाधारण किसिमको व्यवस्था गरेका छौँ। एउटा पार्टीमा तीनटा अध्यक्षको व्यवस्था गरेका छौँ, एउटा रथलाई तीनटा घोडाले तान्ने व्यवस्था गरेका छौँ। त्यसले कहिलेकाहीँ हामीले अपेक्षा गरे अनुसारको गति नआउन सक्दछ, तर पार्टी एकता र पार्टीको सक्रियता निरन्तर रूपमा कायम हुन्छ। त्यसको साथसाथै मुलुकको अहिलेको वर्तमान परिस्थितिलाई पनि हामीले राम्ररी बुझेका छौँ। नेपाली जनताले एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति खोजिराखेको छ। त्यस्तो बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति हुन सक्ने वैचारिक, साङ्गठनिक नेतृत्व क्षमताको दृष्टिकोणबाट नेपालमा अहिले एउटै मात्र पार्टी छ, त्यो हो राष्ट्रिय प्रजातन्त्र पार्टी। त्यस कारणले पनि नेपाली जनताको राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको चाहनालाई परिपूर्ति गर्नको निमित्त हामी आगामी दिनमा एकताबद्ध भएर अगाडि बढ्ने कुरामा कति पनि तपाईँहरू दुविधामा नरहनुहोस् र तीन अध्यक्षको बीचमा विवाद खडा गरेर आफूले लाभ लिन्छु भन्ने कुरामा कोही पनि नपर्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र आगामी दिनमा काठमाडौँमा पार्टी सङ्गठनलाई अब फेरि बलियो बनाउने जिम्मेवारी तपाईँहरूको काँधमा आएको छ। गत पौष 17 गते काठमाडौँमा जुन बृहत र ऐतिहासिक प्रदर्शन हामीले गर्यौँ, त्यसबाट काठमाडौँ उपत्यकामा पार्टी सङ्गठनको क्षमता एकपटक फेरि प्रदर्शित भएको छ। अब तपाईँहरूको यो एकीकृत शक्तिले त्यसलाई निरन्तरता दिनुपर्दछ। एकपटकको लागि मात्र होइन, हामीले चाहेको बेलामा आफ्नो शक्ति प्रदर्शन गर्न सक्दछौँ भन्ने उदाहरण तपाईँहरूले प्रस्तुत गर्नुपर्ने हुन्छ। हाम्रो पार्टीको अहिले अत्यन्तै उज्जवल भविष्य छ। तपाईँहरूले आफ्नो छर छिमेकमा भेटघाटको क्रममा जनताको भावनालाई पनि नजिकबाट बुझ्नुभएको हुनुपर्दछ। जनताले काङ्ग्रेस र कम्युनिस्टको विकल्प खोजिराखेका छन्। करिब 25 वर्ष नेपाली जनताले व्यर्थमा समय खेर फालेका छन्। 2052 साल फागुन 1 गतेबाट माओवादीले हिंसात्मक विद्रोह सुरु गरेपछि 10 वर्षको समय हिंसात्मक वातावरणमा नेपाली जनताले बिताए। 17,000 भन्दा बढी नेपाली आमाका छोराछोरीहरूले ज्यान गुमाए। हाम्रो जस्तो गरिब असम्भव ठानेको हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना पनि केही वर्षभित्रमा हामीले गराउन सक्यौँ। त्यसको निमित्त हामीले पार्टीभित्र एकता कायम राख्नुपर्छ। पार्टीभित्र हामीले मेरो मान्छे र तेरो मान्छे भन्ने भावनालाई परित्याग गर्नुपर्छ। जसको जनाधार छ, जसको सङ्गठनात्मक क्षमता छ, जसको बौद्धिक क्षमता छ, त्यस्ता व्यक्तिहरूलाई जिम्मेवारी दिनुपर्दछ। हामीले चुनावमा 12 भोट लिएर आउनेलाई आफ्नो मान्छे ठानेर 12,000 भोट ल्याउनेलाई चाहिँ पर छाड्यौँ भनेदेखि सङ्गठन बलियो हुँदैन। अब पार्टी एक भइसकेको अवस्थामा तेरो र मेरो भन्ने भावनाबाट मुक्त हुनको निमित्त म नेता कार्यकर्ता सबैलाई आग्रह गर्न चाहन्छु। मेरो चिन्ताको विषय नै यही हो। मेरो कहिलेकाहीँ विरक्तिको, कहिलेकाहीँ बडो विरक्त लाएर आउने कारण पनि यति मात्र हो कि आफ्नो र पराया भन्ने, किन हामीले सबैले चिनेका छौँ। यहाँ उपस्थित हुनुभएका 90%लाई व्यक्तिगत रूपमा म चिन्दछु, कसको के क्षमता छ मलाई थाहा छ। अधिकांश हिजो हामी सँगै बसेर काम गरेका व्यक्तिहरू हुनुहुन्छ। कसैले कसैलाई छक्क्याउनु पर्ने जरुरी छैन।
यो बिर्सिएरै मलाई थाहा छ, हिजो चाहिँ सँगै बसेका साथीहरू, बाटो बिराएका साथीहरूसँग पनि अब सँगै जानुपर्छ भन्ने सोचेरै पार्टी एकताको निमित्त तयार भयो। त्यस कारणले गर्दाखेरि साथीहरू, तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, हेर्नुहोस्, काठमाडौँका साथीहरूले विशेष रूपले ध्यान दिनुहोस्। तपाईँहरूले अधिकांश मूलत तपाईँहरूले हो। 70 सालको चुनावमा काठमाडौँ जिल्लामा हामीले सदैव गर्व गर्न सक्ने गरी काङ्ग्रेस तत्कालीन एमाले र माओवादी भन्दा समानुपातिकमा बढी भोट पाएका छौँ। काठमाडौँ जिल्लामा हामी पहिलो भएका छौँ काङ्ग्रेस र कम्युनिस्ट भन्दा पनि। 10वटा निर्वाचन क्षेत्रमध्ये 6वटामा हामीले काङ्ग्रेस कम्युनिस्टलाई पराजित गरेर अगाडि आएका छौँ, 10 मध्ये 6वटा। यसबाट प्रमाणित हुन्छ कि वैचारिक रूपमा काठमाडौँ जिल्ला राजनैतिक दृष्टिकोणबाट सचेत मानिसहरू भएको जिल्ला। उनीहरूले हामीलाई भोट अनुहार हेरेर हालेको होइन, उनीहरूले हामीलाई हाम्रो विचारलाई हेरेर हालेका। बिचमा हामीबाट केही कमी कमजोरीहरू भए, काठमाडौँका जनतालाई हामी पटक पटक सरकारमा गएको चित्त बुझेन। हामीले आत्मालोचना गर्नुपर्दछ, गल्ती स्वीकार गर्नुपर्दछ। निर्वाचनको पूर्व सन्ध्यामा पार्टी फुटेको काठमाडौँको जनतालाई चित्त बुझेन। अब हामीले आत्मालोचना गरेर फेरि एक भएका छौँ। यो सन्देश हामीले प्रत्येक नेपाली काठमाडौँका जनताको घरमा पुर्याउँ। हाम्रा नेताहरूले भनेका छन्, वचन दिएका छन्, हामी त्यो गल्ती दोहोऱ्याउँदैनौँ भन्ने सन्देश प्रत्येक जनतालाई पुर्याउँ। हिन्दू राष्ट्र र राज संस्थाको महत्त्वको बारेमा जनतालाई सन्देश पुर्याउँ। हिजोको दिनमा त हेर्नुहोस्, जति बेला हामीले काठमाडौँमा सबैभन्दा ठुलो पार्टी भएका थियौँ, त्यो बेलामा काङ्ग्रेस र कम्युनिस्टको जगजगी थियो, देशभरि उनीहरू आन्दोलनको रापताप थियो। त्यो बेलामा हो हामीले पहिलो भएको। अहिले त काङ्ग्रेस र कम्युनिस्टको हालत निरीह भएको छ। कम्युनिस्ट पार्टी विभाजित छ, काङ्ग्रेस किम कर्तव्य विमूढ, कहिले झर्ला र खाउला भन्ने अवस्थामा रहेको छ। सैद्धान्तिक वैचारिक नेतृत्व गर्ने क्षमता छैन। कम्युनिस्ट फुटे अब हाम्रो पालो हो भनेर पर्खेर बसेको छ। त्यसको सैद्धान्तिक वैचारिक विकल्प दिएको छ। यो कुरा सन्देश हामीले काठमाडौँको जनताको घर दैलोमा पुर्याउन सक्यौँ भने मलाई लाग्छ फेरि एकपटक हामीले इतिहास निर्माण गर्न सक्दछौँ। अस्तिकै प्रदर्शन हेर्नुहोस् न, जनता आए नि। अझ हामीले मेहनत गऱ्यौँ भने धेरै ठुलो सङ्ख्यामा आउन सक्दछ। त्यसकारण त्यतातर्फ तपाईँहरूको ध्यान जाओस्। तपाईँहरू हेर्नुहोस्, आज हामीले 100 सवा सय कतिजनालाई रुद्राक्षको माला लगाइदियौँ। हुन त अब हामीले नै बनाएको हौँ, तर काठमाडौँमा कति केन्द्रीय सदस्य छन् त्यो सबै मलाई पनि थाहा छैन, कतिलाई बनाइयो थाहा छैन। अब चाहिँ बनाइयो, सबै बनाइयो। तपाईँहरू सबलाई शुभकामना छ। यसमा हामीलाई कुनै पश्चाताप छैन। पार्टी एकता गर्दाखेरि, पार्टीलाई ठुलो बनाऊ भन्दाखेरि केही कमजोरीहरू भयो होलान्, केही चाहिँ कोही हुनुपर्ने मान्छे छुट्यो होलान्, कोही नहुनुपर्ने पऱ्यो होलान्, त्यसमा चिन्ता गर्नु पर्दैन, त्यो हामीले गऱ्यौँ। तर मेरो चिन्ता चाहिँ के छ भने आज तपाईँहरूलाई रुद्राक्षको माला लगाइयो, अब तपाईँहरूलाई केन्द्रीय समितिमा त परै जाओस्, केन्द्रीय महाधिवेशनमा पनि प्रतिनिधि भएर देख्न पाइन्छ कि पाइँदैन भन्ने मलाई चिन्ता छ। अहिलेको नयाँ विधान अनुसार अब सक्रिय सदस्यहरूबाट निर्वाचित भएर मात्रै महाधिवेशनको प्रतिनिधि हुन पाइन्छ। टीका लगाएर आउने व्यवस्था खारेज भएको छ। टीका लगाउने व्यवस्था खारेज भएको छ। सक्रिय सदस्यहरूबाट निर्वाचित भएर आउनुपर्छ। त्यसमा पनि त्यति सजिलो छैन। काठमाडौँको 10 क्षेत्र गरेर 20वटा प्रदेश क्षेत्रहरू छन्। 20वटा प्रदेश क्षेत्रमा 9 जनाको दरले 180 जना प्रतिनिधि काठमाडौँबाट हुन्छ। 180। अब 153 त केन्द्रीय सदस्य भएको ठाउँमा अब जिल्लाको पालो चाहिएला, क्षेत्रको पालो चाहिएला। त्यसकारण म खास गरी चाहिँ रुद्राक्षी माला लगाउनु हुने साथीहरूलाई आग्रह गर्न चाहन्छु कि तपाईहरू सक्रिय सदस्य बनाउने अभियानमा जुटिहाल्नुहोस्, प्रतिस्पर्धा गर्नुहोस्, बढीभन्दा बढी सक्रिय सदस्य बनाउने अभियानमा तपाईहरू लाग्नुहोस्। जिल्ला अध्यक्षले 15,000 को कुरा गर्नुभएको छ। 15,000 काठमाडौँमा कुनै ठुलो कुरा होइन, त्यो हुन सक्छ। तपाईहरू सबै मेहनत गर्नुहोस्।